चाहिँ परमेश्वरको गुप्त स्थानमा हामी रहनुपर्छ भन्ने कुराहरूलाई हामीले सिकिरहेका छौँ। त्यो एउटा हाइडिङ, त्यो एउटा शरण स्थान हो। गुप्त भजन सङ्ग्रह 91मा लेख्यो भने, हेऱ्यो भने त्यो गुप्त स्थान चाहिँ एउटा शरण स्थान हो, लुक्ने ठाउँ हो। तर त्यो चाहिँ डरले लुक्ने ठाउँ होइन, तर त्यो चाहिँ त्यो ठाउँ हो जहाँ चाहिँ हामी निर्माण हुन्छौँ, जहाँ चाहिँ हाम्रो रूपको परिवर्तन हुन्छ। जसरी एउटा हामीले सधैँ हेर्छौँ झुसिलो किरा जब उसको गुप्त स्थानमा जान्छ, त्यहाँबाट बाहिर निस्किँदै गर्दाखेरि चाहिँ एउटा पुतली बनिकन निस्किन्छ। अनि त्यहाँ चाहिँ ऊ कसैदेखि भागेको पनि होइन है, कसैदेखि ऊ डरले लुकेको पनि होइन, तर त्यो चाहिँ साँच्चै नै एउटा रूप परिवर्तनको ठाउँ हो। त्यस्तै प्रकारले जब हामी परमेश्वरको गुप्त स्थानभित्र आउन थाल्छौँ, त्यो गुप्त स्थानभित्र हामी आउँदै गर्दाखेरि चाहिँ हाम्रो जीवनमा एउटा परिवर्तन सुरु भइरहेको हुन्छ र त्यो परिवर्तन हाम्रो जीवनमा आउन आवश्यक छ। भजन सङ्ग्रह 19 अध्यायलाई हामीले हेऱ्यो भने, भजन सङ्ग्रह 19 अध्यायलाई खोल्नुहोस्, त्यहाँ के लेखेको छ। अब हामीले यो भजन सङ्ग्रह 19 अध्यायमा सृष्टिले परमेश्वरको महिमा गर्ने कुरालाई लेखेको छ अचानक। र कोही कोही बेला हामी यसलाई रिलेट गर्नु सक्दैन, यो जस्ट एउटा कविता जस्तो, एउटा पोएम जस्तो मात्रै लाग्छ। तर खासमा चाहिँ 19 अध्यायले चाहिँ के कुरालाई बताउनु खोजेको छ भन्दाखेरि पाँचवटा कुरालाई बताएको छ। विशेष गरिकन पाँचवटा कुरालाई केन्द्रित गरेको छ। अनि त्यो कुरालाई हामी आजदेखि सिक्दै जान्छौँ। अनि कसरी सुरु भएको छ भन्दाखेरि स्वर्गको कुरादेखि गरेको छ। यसरी लेखेको छ, आकाशले परमेश्वरको महिमाको वर्णन गर्छ र तारामण्डलले उहाँको सिपको घोषणा गर्छ। परमेश्वरले अयुबलाई अयुबको किताब 38 अध्यायको 33 पदमा सोध्नुभयो, तैँले स्वर्गको शासन गर्ने नियमलाई बुझ्छस् भनिकन सोध्नुभयो। अनि स्वर्गको शासन गर्ने नियमले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ, स्वर्गको शासन गर्ने नियमले चाहिँ यो भन्छ, त्यो नियमभित्र आकाश चाहिँ परमेश्वरले बनाउनु भयो। बाइबलमा सुरुमै लेखेको छ उत्पत्ति 1:1 आदिमा परमेश्वरले स्वर्गहरू र पृथ्वीलाई सृष्टि गर्नुभयो। सो त्यो आकाश भन्ने लेखेको छ हाम्रो नेपाली बाइबलमा, तर त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ स्वर्गहरू हो। सो हाम्रो नेपाली बाइबलमा हेऱ्यो भने चाहिँ आकाश मात्रै लेखेको छ, तर इङ्ग्लिस बाइबलमा पढ्दाखेरि चाहिँ हेभन्स भनेको छ, स्वर्गहरू, जसलाई चाहिँ सामाइम भन्छ हिब्रू भाषामा। सामाइम चाहिँ त्यो ठाउँदेखि सुरु हुन्छ है। जस्तो कि अहिले हाम्रो पृथ्वी पनि शून्यतामा आकाशमै झुन्डिएको छ है, त्यो पनि शून्यतामा झुन्डिएको छ। तर अब हामी पृथ्वीबाट पर के भन्छ, जुनलाई हेऱ्यो, चन्द्रमालाई हेऱ्यो भने चन्द्रमा मात्रै झुन्डे जस्तो लाग्छ, पृथ्वी चाहिँ तल अड्के जस्तो लाग्छ। तर यदि हामीले चन्द्रमाबाट गएर पृथ्वीलाई हेऱ्यो भने फेरि त्यस्तै निलो गोली देख्छ। अहिले सेतो गोली देखिरहेको छ जुनलाई, तर जुनबाट चाहिँ यदि पृथ्वीलाई हेऱ्यो भने फेरि त्यहाँबाट निलो गोली देख्छ, त्यो पनि झुन्डेको छ। हाम्रो पृथ्वी आफै नै शून्यतामा झुन्डेको छ। कस्तो अचम्मको कुरा है। यस्तै प्रकारले बसेको छ। हामीले परमेश्वरको दृष्टिकोणबाट हेर्ने हो भने चाहिँ हामी एउटा गोलीमा, त्यो झुन्डेको गोलीमा बसेका छौँ। अनि त्यो सबै कुरालाई चाहिँ परमेश्वरले आफ्नो शक्तिले, आफ्नो नियन्त्रणले के गर्नुभएको छ, त्यसलाई थामिराख्नु भएको छ। सो यहाँ के भन्दैछ भजनकारले भन्दाखेरि चाहिँ त्यो स्वर्गहरूले चाहिँ परमेश्वरको महिमाको वर्णन गर्छ र तारामण्डलले उहाँको सिपको, उहाँको हातको सिपको घोषणा गर्छ, परमेश्वरको हातको कामलाई बताउँछ है। यो एउटा शक्तिशाली कुरा छ यहाँ। अनि यसबाट हामी एउटा कुरा के बुझ्छौँ भन्दाखेरि चाहिँ, यसबाट हामी एउटा कुरा यो बुझ्छौँ कि त्यो जुन चाहिँ महान काम, महान परमेश्वरले गर्नुभएको महान कुराहरू चाहिँ कसको लागि परमेश्वरले गर्नुभएको, कसको लागि गर्नुभएको भन्दाखेरि नम्बर वान चाहिँ परमेश्वरले आफ्नो नियम, स्वर्गको नियमलाई स्थापित गर्नुभयो है। तर यो सबै कुरा चाहिँ वास्तवमा बाइबलले भनेको छ, यो कुरालाई सृष्टि गरिकन परमेश्वरले कसको खुट्टामुनि राखिदिनु भयो? मानिसको खुट्टामुनि राखिदिनु भयो। मानिसलाई त्यसको अधिकारी हुनलाई तुल्याउनु भएको थियो। त जब परमेश्वरले मानिसलाई सृष्टि गर्नुभयो है, सृष्टि हरेक कुरालाई सृष्टि गर्दाखेरि प्रभुले एउटै कुरा भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै जाऊ। तर परमेश्वरले मानिसलाई चाहिँ के आशिष दिनुभयो भन्दाखेरि चाहिँ सबै कुरालाई आफ्नो वशमा पार्दै जाऊ। वशमा पार्दै जाऊ भनेको चाहिँ त्यो चाहिँ तिम्रो विरोधी छ भनेको होइन। आकाश स्वर्ग हाम्रो विरोधी छैन, तर यो चाहिँ त्यो ठाउँ हो जो चाहिँ परमेश्वरले आदमलाई भन्नुभयो। के भन्नुभयो? तिमीले आफ्नो वशमा ल्याऊ, तिमीले आफ्नो अधिकारमा ल्याऊ, अधिकारमा। त मान्छे चाहिँ आज साँच्चै नै जन्मिने बित्तिकै एउटा मान्छेकोमा के क्षमता छ भने उसले अधिकार गर्नु जान्दछ है। त्यो अधिकार गर्नु उसले सिकेको छ, बुझेको छ, त्यो चाहिँ किनभने ऊभित्र इनबिल्ट छ। तर जब त्यसमा पाप आउँछ, त्यो पाप आउने बित्तिकै चाहिँ के भयो भन्दाखेरि चाहिँ त्यसलाई उसले अर्कै नजरले हेर्न थाल्यो, अर्कै नजरले हेर्न थाल्यो। जीवनको रुखबाट यदि त्यो मानिसले खाएको भए चाहिँ उसले त्यसलाई अधिकार गर्न जान्ने थियो, तर असल र खराबको ज्ञान दिने रुखको फलबाट उसले खायो। कुन चाहिँ रुखबाट खान्छौँ हामीले जीवनमा है, त्यसले चाहिँ साँच्चै नै गन्छ। अनि हामी जब पनि उत्पत्तिको पुस्तकलाई पढ्छौँ है, 1, 2, 3 अध्यायलाई पढ्दै गर्दाखेरि कोही कोही बेला हाम्रो हृदयमा एउटा के भन्नु, एउटा प्रश्न उठ्छ। एउटा प्रश्न चाहिँ के उठ्छ भने चाहिँ एउटा कुरा चाहिँ के खेल्छ भन्दाखेरि, यदि म चाहिँ आदमको ठाउँमा भएको भए, यदि म चाहिँ आदमको ठाउँमा भएको भए सायद म त्यो गल्ती गर्दिनँ थिएँ होला। यदि म आदमको ठाउँमा मलाई त्यो असल र खराबको ज्ञान दिने रुख र जीवनको रुखबाट खाने निर्णय दिएको हो भने चाहिँ म चाहिँ पक्कै पनि त्यो गल्ती गर्दिनँ थिएँ होला भनेर भन्ने भन्छौँ या सोच्छौँ। या हामी हाम्रो जीवनमा गल्ती गऱ्यो भने सबै कुरा हामीलाई आदममा हाल्नु सजिलो छ, आदमले नखाइदिएको भए त राम्रै हुन्थ्यो नि भन्ने खालके हामी सोच्छौँ। तर अब हामीले सधैँ सिकेको छौँ यीशु ख्रीष्टलाई अन्तिम आदम किन भनेको भन्दाखेरि चाहिँ यीशु ख्रीष्टको अगाडि पनि त्यही पहिलो आदमको चुनाव थियो है, त्यही असल र खराबको ज्ञान दिने रुखबाट खाने या जीवनको रुखबाट खाने। तर प्रभु यीशु ख्रीष्टले सही चुनाव गर्नुभयो अनि के गर्नुभयो? मृत्युलाई मृत्युको शक्तिद्वारा हराइदिनु भयो। सो हाम्रो अगाडि एउटा कुरालाई स्थापित गरिदिनु भयो। अनि त्यो स्थापित गरिदिनु भएको कुरा चाहिँ के थियो भन्दाखेरि फेरि पनि आज हामीलाई त्यही चुनावको ठाउँमा, जुन चाहिँ पहिलो आदम त्यो चुनावको ठाउँमा थियो, यीशु ख्रीष्टलाई विश्वास गर्ने बित्तिकै बाइबलले के भनेको छ? दोस्रो कोरिन्थी 5:17 के भन्छ? यदि कोही ख्रीष्टमा छ भने त्यो के हो? नयाँ सृष्टि हो। पुरानो कुरा के भयो? बितिसक्यो, हेर ती सबै नयाँ भएको छ। हामी फेरि पनि प्रभु यीशु ख्रीष्टलाई साँच्चैकै ट्रुली जब एउटा मान्छेले विश्वास गर्छ नि, ऊ चाहिँ न्यू क्रिएसनको ठाउँमा आउँछ। जसरी आदम चाहिँ के थियो? नयाँ सृष्टि थियो नि त, नयाँ सृष्टि थियो। त्यो पावर, त्यो शक्तिलाई नि मान्छेले जबसम्म बुझ्दैन नि, उसले उद्धारलाई भ्यालु गर्दैन। हेर्नुहोस् है भाइहरू, छोराहरू, छोरीहरू, म यीशु ख्रीष्टमा हुनु चाहिँ दोस्रो कोरिन्थी 5:17 पद अनुसार चाहिँ के हो? नयाँ सृष्टि हो। I become a new creation. नयाँ सृष्टि भनेको चाहिँ कुन चाहिँ ठाउँमा आइपुग्यो फेरि? हजुर, सुरुमा, इन the बिगिनिङमा आइपुग्छ। सुरुमा आइपुग्यो नि त, नयाँ सृष्टि हो नि त, नयाँ। त्यो चाहिँ रिकन्डिसन्ड होइन। रिकन्डिसन भनेको चाहिँ नि गाडी बेच्ने कम्पनीहरूले के गर्छ? गाडीलाई बाइब्याक गर्छ। अब उनीहरूले नयाँ मोडललाई बेच्नु हो भने चाहिँ के गर्छ भन्दाखेरि चाहिँ उनीहरूले नै पुरानो मोडललाई किनिदिन्छ। अनि पुरानो मोडललाई किनिकन उनीहरूको सोरुममा, उनीहरूको वर्कसपमा लगिकन त्यसलाई के गरिदिन्छ? कुचेकोलाई फेरि है ठोकठाक पारेर टालटुल पारिदिन्छ। भित्र पुरानो पार्ट्सहरूलाई एक दुईवटा फेरिकन फेरि नयाँ पार्ट्स हालिदिन्छ। तर त्यसलाई चाहिँ रिकन्डिसन भन्छ। रिकन्डिसन भनेको चाहिँ अब अघिकै कुरालाई लिएर त्यसलाई फेरि के गरिदिएको हो, त्यसलाई अलिकति फेरफार पारेर है काम चल्ने राम्रै बनाइदिएको भने राम्रै हुन्छ, नसक्नु उनीहरूले वारेन्टी पनि दिन्छ। तर त्यो चाहिँ नयाँ होइन। तर नयाँ भनेको चाहिँ के हो? नयाँ भनेको चाहिँ नयाँ हो, नयाँ सृष्टि। त अब त्यसले गर्दाखेरि चाहिँ कसैकोमा पनि केही बहनै छैन। यदि तिमी ख्रिस्टमा छौ भने चाहिँ तिमी के हो? नयाँ सृष्टि हो। तर त्यसको मतलब यो पनि हो, यदि तिमी ख्रिस्टमा छैनौ भने चाहिँ है। अब त्यो चाहिँ भन्न सक्दैन त्यो मान्छे नयाँ हो कि होइन। ख्रिस्टमा नहुनेहरूलाई चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ ऊ चाहिँ पापमा मरेको अवस्था भनेको छ। इफिसीको किताब 2 अध्यायको 1 अनि 2 पदलाई त्यहाँ त्यसरी लेखेको छ, जब तिमीहरू आफ्नो पापमा मरेका थियौ अथवा ख्रिस्टदेखि टाढा थियौ, तिमीहरू चाहिँ संसारको रीति अनुसार चल्थ्यौ अनि अनआज्ञाकारिताको सन्तानमा अहिले काम गर्ने आत्मा अनुसार तिमीहरू चल्दैथ्यौ र तिमीहरूको मन र इच्छा, मनको इच्छा अनुसार तिमीहरू के गर्थ्यौ है, तिमीहरू डोर्याएका थियौ। सो ख्रिस्टमा नहुने मान्छेहरूको चाहिँ एउटा साइन चाहिँ के हो भने चाहिँ ऊ चाहिँ के छ भन्दाखेरि उसको आफ्नै इच्छामा चलिरहन्छ। उसलाई अझै पनि आकाशको शक्तिको मालिकले उसलाई नियन्त्रण गर्न सक्छ, कन्ट्रोल गर्न सक्छ। उसलाई उसको जीवनमा त्यसले परबाट रिमोट चलाउन सक्छ। है, कन्ट्रोल भनेको हामीले रिमोटले पनि कन्ट्रोल गर्छौँ नि त, होइन? आजको दिनमा त हामी रिमोट कन्ट्रोलको जमानामा छौँ। परबाट रिमोट भनेको के हो थाहा छ तपाईँहरूलाई? रिमोट भनेको के हो हजुर? रिमोट भनेको चाहिँ दुर्गम भनेको, दुर्गम भनेको चाहिँ एकदम टाढो। रिमोट भनेको चाहिँ नि इङ्ग्लिसमा REMOTE भनेको चाहिँ दुर्गम भनेको, दुर्गम। ऊ चाहिँ रिमोट एरियाबाट आएको रहेछ भन्छ नि, अथवा यस्तो ठाउँबाट आएको जहाँ चाहिँ त्यो एकदम दुर्गम छ, त्यहाँ जो सजिलोसँगले पुग्न सक्दैन। र शैतानले पनि के गरिरहेको हुन्छ, त्यसले रिमोटले कन्ट्रोल गर्दै गरेको हुन्छ। पर दुर्गम ठाउँबाट यसो हेर्दाखेरि त्यस्तो देख्दैन। रिमोट कन्ट्रोलबाट तपाईँले यसो एउटा केही कुरालाई अन गर्नु भने त्यहाँबाट यस्तो रे गएर डरलाग्दो आगो ढिस्सै गएर गएको देख्छ हामी? देख्दैनौँ। तर त्यसले के गर्दैछ, एउटा रेडिएसनलाई त्यसले के गर्दैछ, त्यही हावामा भएको, त्यही बतासभित्र भएको एउटा तरङ्गलाई त्यसले सट्टै चलाउँछ। अनि के गर्छ, त्यसले टिभी हो भने अन गरिदिन्छ, है, एसी हो भने त्यसलाई पनि अन गरिदिन्छ, या गाडी हो भने गाडीको ढोका खोलिदिन्छ, या जे पनि होस्, घरको ढोका हो भने त्यसले खोलिदिन्छ। किनभने के हो, त्यो चाहिँ रिमोट कन्ट्रोल्ड। सो रिमोट भनेको के रहेछ? दुर्गम, दुर्गम। सो हामी सम्झिरहेको हुन्छ नि शैतानले मेरो जीवनमा काम गर्नु सक्दैन भनेर, तर त्यसले के गरिरहेको हुन्छ, परबाट टक्कै कन्ट्रोल गरिरहेको हुन्छ। अब यो फाउन्डेसन बुझ्नुहोस् है आज। सो म सम्झिरहेको छु, ओ म वचन जान्दैछु, म सम्झिरहेको छु, म वचन जान्दैछु, म सम्झिरहेको छु, ओ मलाई सबै थाहा छ, ओ म सम्झिरहेको छु, म पवित्र जीवन जिउँदैछु, म सम्झिरहेको छु, ओ म राम्रो छु भनेकन। तर तिमी ख्रिस्टमा छैन भने चाहिँ तिमीलाई परबाट अन्धकारले के गर्न सक्छ, तिम्रो जीवनलाई नियन्त्रण गर्न सक्छ। इफिसीको किताब 2 अध्यायको 1 र 2 पदमा चाहिँ रिमोट कन्ट्रोलको एउटा राम्रो डेफिनेसन दिएको छ, हेर्नुहोस्। तपाईँले पढ्नु भने बुझिहाल्छ मैले अहिले भनेको चाहिँ। सो मान्छेले के सम्झिन्छ, रिमोट भनेको चाहिँ एउटा चिज, डिभाइस हो भनेको होइन। रिमोट भनेको चाहिँ के अरे? दुर्गम भनेको है। दुर्गम भनेको चाहिँ टाढोको, एकदमै टाढो। ऊ चाहिँ रिमोट एरियाबाट आएको रहेछ भन्छ नि, दुर्गम ठाउँबाट आएको रहेछ। दुर्गम भनेको जहाँ चाहिँ कसैको एक्सेस छैन है, जहाँ चाहिँ सजिलोसँगले पुग्न सकिँदैन। त यसरी लेखेको छ, तिमीहरू आफ्नो अपराध र पापहरूद्वारा मरेको बेलामा उहाँले तिमीहरूलाई जीवित पार्नुभयो। यिनैमा यस संसारको रीति अनुसार, आकाशको शक्तिको मालिक अनुसार, अनआज्ञाकारिताको सन्तानमा अहिले काम गर्ने आत्मा अनुसार तिमी अघि एकपल्ट चल्दथ्यौ। तिमीहरूमध्ये हामी सबै पनि शरीर र मनको इच्छा पुरा गरेर आफ्नै पापमय स्वभावको लालसामा अघि जिउँथ्यौँ र बाँकी मानिसहरू जस्तै हामी स्वभावले नै क्रोधको सन्तान थियौँ। सो त्यो नयाँ सृष्टि नहुँदाखेरि चाहिँ नि यो सिम्टम्स हुन्छ एउटा मान्छेको लाइफमा। तिमीले प्रभुलाई ग्रहण गरेको त कति वर्ष भयो होला, तर प्रब्लम चाहिँ के भने तिमीले ग्रहण नै गरे पनि तिमी नयाँ सृष्टि चाहिँ भएको छैन। अन्त त बाइबलले भनेको छ, यदि कोही ख्रिस्टमा छ भने चाहिँ के हो? नयाँ सृष्टि हो। यदि कोही ख्रिस्टमा छ भने, यदि कसैले ख्रिस्टलाई विश्वास गर्यो भन्दैमा ऊ नयाँ सृष्टि हो भनेको छैन। यदि कसैले ख्रिस्टको नाम पुकार्यो भन्दैमा ऊ नयाँ सृष्टि हो भनेको छैन। यदि कोही ख्रिस्टमा छ भने त्यो भनेको चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ त्यो भनेको चाहिँ हामी चाहिँ अर्कै रुखको हाँगा थियौँ, तर त्यो हाँगा चाहिँ काटेर ल्याएर के भयो, यीशु ख्रीष्ट भन्ने रुखमा के गर्यो, कलामी बाँधिएको छ। कलामी बाँध्नु भनेको बुझ्छ? बुझ्छ तिमीहरूले? बुझ्दैन है? बुझ्छ? बुझ्दैन। इङ्ग्लिसमा त्यसलाई ग्राफ्टिङ भन्छ। ग्राफ्टिङ भनेको चाहिँ के हो भने एउटा रुखमा एउटा मानिलिनुहोस् एउटा गुलाबको फुल छ, त्यो गुलाबको फुलमा चाहिँ त्यो फुलको एउटा प्रजाति छ, त्यसमा चाहिँ अर्कै अर्कै किसिमको गुलाबको हाँगालाई ल्याएर चट्टै जोडिदिन्छ, बिचमा काटेर त्यसलाई यस्तो प्रकारले जोडिदिन्छ कि त्यो ओरिजिनल बोटको हाँगासँग त्यसलाई टक्कै जोडेर त्यसलाई मजाले बाइन्डिङ गरेर यसरी ब्यान्डेज गरेर त्यसलाई होसियारीसँगले त्यसको एउटा प्रक्रिया छ, त्यसलाई ब्यान्डेज गरिदिन्छ। त्यहाँदेखि चाहिँ के हुन्छ भने केही समयसम्म चाहिँ अब त्यो टालेको यत्रो पोका देख्छ बिचमा, तर जब त्यो हाँगा चाहिँ जोडिन्छ अर्कै गुलाबको हाँगा, त्यो जोडेपछि चाहिँ के हुन्छ भने एक दिन त्यो ब्यान्डेज नै लाउनु पर्दैन। त्यो चाहिँ के भयो, ग्राफ्ट भयो, कलामी बाँध्यो। सो हामी पनि प्रभुमा हुनुभन्दा अगाडि चाहिँ हामी कस्तो थियौँ, हामी पापमा थियौँ। तर अब के भयो, यीशु ख्रीष्टमा कलामी बाँध्यो। त्यो हाँगालाई चाहिँ नि यदि त्यो सकली बोटसँग कलामी बाँध्नु हो भने त्यसको छेउमा रोपिदिएर हुँदैन, त्योसँग टस्टाएर राखिदिएर पनि हुँदैन। त्यो चाहिँ के हुनुपर्छ, एउटा हाँगा काटिनुपर्छ र अर्को हाँगा जोडिनुपर्छ। त्यसलाई कसरी लेखेको छ भन्दाखेरि चाहिँ रोमीको किताब 11 अध्यायमा है त्यो कलामीको राम्रो नक्सा दिएको छ। अब यो कुरालाई नि राम्रोसँगले बुझ्नुपर्छ है हामीले। आज प्रब्लम चाहिँ के छ भने हामी चाहिँ विश्वासको जीवनलाई चाहिँ फुलदानीको फुल जस्तै सम्झिन्छौँ। है, फुलदानीमा त सबै किसिमको फुल राख्न सक्छ नि, गुलाबको फुल होइन, घाम फुल, के के राख्न सक्छ नि एउटै फुलदानीमा। तर त्यो फुलदानीमा सबै फुल सँगै राख्यो भने एउटै हुन्छ त्यो? हजुर हुँदैन। त्यसलाई एउटै गुच्छामा बाँध्नु सक्छ, तर त्यो एउटै फुल चाहिँ होइन। किन? त्यो कलामी बाँधेको छैन। सो यसरी लेखेको छ, 17 पददेखि पढ्छु, 17 पददेखि पढ्छु। यसरी लेखेको छ, तर यदि कुनै हाँगाहरू काटिएर असल जैतुनको जराको रस भण्डारमा सहभागी हुनलाई तिमी एक जङ्गली जैतुन भएर पनि तिनीहरूको ठाउँमा कलामी बाँध्यौ भने ती हाँगाहरूको सामु घमण्ड नगर। यो चाहिँ कसलाई भनेको भन्दाखेरि चाहिँ इजरायलीहरूलाई यो घृणा गर्नेहरूलाई बताएको, एन्टाइसेमिटिजम भएको मान्छेहरूलाई भनेको, यहुदी एकदम इजरायलीहरूलाई घृणा गर्ने मान्छेहरू हुन्छ नि है, उनीहरूको कुरा गरेको। बाइबलले के भन्दैछ, अब ओरिजिनल हाँगा चाहिँ ओरिजिनल जैतुनको बोटमा भएको हाँगाहरू चाहिँ कोहरू रहेछ? हजुर, इजरायलीहरू रहेछ, अब्राहमको सन्तान रहेछ। तर तिनीहरू चाहिँ के भयो अरे, त्यो हाँगा चाहिँ काट्यो अरे, अनि को जोड्यो अरे त्यसको बदलीमा? म जोडेको। जङ्गली चाहिँ को हो? म। सो बाइबलले भन्दैछ, तर यदि कुनै हाँगाहरू काटेर असल जैतुनको जराको रस भण्डारमा सहभागी हुनलाई तिमी एक जङ्गली जैतुन भएर पनि तिनीहरूको ठाउँमा कलामी बाँध्यौ भने ती हाँगाहरूको सामु घमण्ड नगर, घमण्ड नगर। यदि घमण्ड नै गर्नु हो भने याद राख कि जरालाई थाम्ने तिमी होइनौ, तर जराले पो तिमीलाई थामेको। तिमी भन्छौ म कलामी बाँध्न सकु भनेर नै हाँगाहरू काटिएका थिए। ठिकै हो, तिनीहरूको अविश्वासले गर्दा ती हाँगाहरू काटिए। तिमीहरू चाहिँ तिम्रो विश्वासले मात्र खडा छौ। घमण्ड नगर, तर श्रद्धापूर्वक भइराख, किनकि यदि परमेश्वरले स्वाभाविक हाँगाहरूलाई बाँकी राख्नु भएन भने त तिमीलाई पनि राख्नुहुने छैन। यसकारण परमेश्वरको दया र कठोरतालाई ध्यानमा राख। पतन भएकाहरूमाथि कडा व्यवहार, ताकि उहाँको दया मुनि रहिरह्यो भने तिमीहरूलाई परमेश्वरको दया देखाइनेछ, नत्र त तिमीहरू पनि काटिनेछौ। यहाँ के भन्छ भन्दाखेरि चाहिँ परमेश्वरको दयालाई बुझ्नु, परमेश्वरको कृपालाई जान्नु भनिकन बताएको छ। सो नयाँ सृष्टि भनेको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ, अब म चाहिँ कसरी नयाँ सृष्टि भएँ भन्दाखेरि चाहिँ, अघि प्रभुमा आउनुभन्दा अगाडि चाहिँ म के थिएँ? एउटा जङ्गली जैतुन जस्तै थिएँ। जैतुन भनेको बुझ्छ? जैतुन भनेको अलिभ भनेको नि, अलिभ जङ्गली जैतुन जस्तै थियो। बोट त थियो तर फल्यो भने पनि जङ्गली फल्थ्यो या त फल्दै फल्दैन थियो। तर के भयो, अब म चाहिँ पापमा मरेको अवस्थामा थिएँ, म संसारकै रीति अनुसार चलिरहेको थिएँ है, घिनलाग्दो व्यवहार। अब यहाँ ध्यान दिएर सुन्नुहोस् है, यीशु ख्रिस्टमा छैन भने चाहिँ नि त्यो मान्छे डेन्जरस ठाउँमा छ, किनभने विश्वास चाहिँ शैतानले पनि गर्छ है। त्यो चाहिँ अब इजरायलीहरूले प्रभुलाई विश्वास गर्न सकेन, त उसको अविश्वासले गर्दाखेरि चाहिँ के भयो? काटियो। अविश्वासले चाहिँ जहिले पनि काटिन्छ। अब विश्वासको चाहिँ म विश्वास गर्छु त भनेर भन्छ भने चाहिँ विश्वाससँग चाहिँ के हुनुपर्छ? जहिले पनि काम हुनुपर्छ, काम हुनुपर्छ। याकुबले के भनेको छ? तिम्रो विश्वासको चाहिँ के हुनुपर्छ? काम हुनुपर्छ। बिना विश्वास चाहिँ, बिना काम चाहिँ विश्वास के हो? मरे तुल्य हो। अब अघि प्रभुमा आउनुभन्दा अगाडि चाहिँ म कुन चाहिँ अवस्थामा थिएँ? पापमा मरेको अवस्थामा थिएँ। I was dead in sin. अब बिना कामको विश्वास चाहिँ याकुबको किताबले भन्छ, याकुबको किताब 2 अध्यायको 19-20 लाई पढ्दै गर्दाखेरि 19मा शैतानले पनि विश्वास गर्छ र थरथर काम्छ भन्ने छ। अब 20 पदले भन्छ, मूर्ख हो, काम बिनाको विश्वास व्यर्थ हुन्छ भन्ने कुरा के तिमी प्रमाण चाहन्छौ? सो काम बिनाको विश्वास चाहिँ के रहेछ? हजुर, मरेको रहेछ। अब अघि इफिसी 2:1 र 2 पदले के भनेको छ? अघि हामी कस्तो थियौँ? पापमा मरेको थियौँ। अब मरेको अवस्था चाहिँ केलाई भन्दो रहेछ? हजुर, विश्वास, काम बिनाको विश्वासलाई चाहिँ मरेको अवस्था हुन्छ। विश्वास त गर्छ, काम नै गर्दैन। लु वचन भन त भाइ, दामी भन्न सक्छ। लु वचन सिकाउ त बहिनी, दामी सिकाउन सक्छ। लु आराधना गर त, दामी गर्न सक्छ। सो त्यो त उसले के पाएको हो? त्यो त उसले अर्काको हेरेर सिकेको हो। त्यसको त ट्रेनिङ छ नि त। आज हामी के भन्छ? वर्सिप स्कुल, बाइबल ट्रेनिङ। अब के भयो? त्यो स्कुल ट्रेनिङ गरेपछि त दामी भट्याउन सक्छ, जसले पनि दामी भट्याउन सक्छ। तर उसले दामी भट्यायो भन्दैमा उसको विश्वास पक्का भएको चाहिँ होइन। यीशु ख्रिस्टमा एउटा मान्छे भएको प्रमाण चाहिँ के हुन्छ? विश्वासको काम हुन्छ जहिले पनि। सो त्यो कुरा बुझाउनलाई नि भजनकारले कहाँदेखि सुरु गर्दैछ भन्दाखेरि उत्पत्ति 1:1 देखि सुरु गर्दैछ। उसले के भन्दैछ? आकाशले है परमेश्वरको महिमा गर्छ, तारामण्डलले उहाँको हातको सिपलाई के गर्छ? वर्णन गर्छ। अब फेरि एकपल्ट अहिलेसम्म भनेको कुरालाई टक्कै जोडेर भन्छु, त्यसो भने तपाईँले बुझ्नु थाल्छ। अब येशू ख्रिस्टलाई नचिनेको अवस्थालाई चाहिँ के भन्दो रहेछ? मरेको अवस्था। त्यसको मतलब सास नफेर्ने भनेको होइन। तर रोमीको किताब 11 अध्याय अनुसार चाहिँ त्यो चाहिँ कुन चाहिँ बोट रहेछ? जङ्गली बोट हो, जङ्गली बोट हो। त्यो जङ्गलीले चाहिँ जहिले पनि केलाई उमार्छ? काँडा र सिउडीहरू या त पोइजनस फल हुन्छ। जङ्गली हो, जङ्गली नखाइ भन्छ नि, जङ्गली लागेछ त्यसलाई भन्छ नि, भूत लागेको भनेकोलाई प्रभुलाई विश्वास नगर्नेहरूले के भन्छ? जङ्गली लागेछ भन्छ नि। सो के भयो? अब त्यो चाहिँ त्यसको जङ्गली अवस्थामा छ, त्यो प्रभुलाई विश्वास नगरिन्जेलसम्म चाहिँ। तर अब प्रभुलाई विश्वास गर्यो मुखैले त, तर त्यो त शैतानले पनि गर्छ नि। याकुब 2:19 के भन्छ? शैतानले पनि विश्वास गर्छ र त्यो थरथर काँप्छ। तर ख्रिस्टमा भएको प्रमाण चाहिँ के हो त मेरोमा? म यीशु ख्रिस्टमा भएको प्रमाण चाहिँ के हो त? हजुर है, म चाहिँ यीशु ख्रिस्टमा भएको प्रमाण चाहिँ प्रभुले भन्नुभयो, यदि तिमीहरू फल फलायो भने चाहिँ मेरो के हो? चेलाहरू हो। ख्रिस्टमा भएको चाहिँ प्रमाण चाहिँ के रहेछ? फल हुनुपर्छ। There has to be fruit. Fruit बोटमा टाँस्यो, बोटको छेउमा राखेको छ। सो विश्वासको जीवन चाहिँ फुलदानी होइन है। कतिले फेरि कवितै लेखिहाल्छ नि है, विश्वासको जीवन फुलदानी भन्छ, के भन्छ, थुप्रो के के हो, त्यो सबै यस्तो थोत्रे कुराहरू हो कि विश्वासको जीवन चाहिँ कलामी बाँधिनु हो, तर त्यतिमै सकिँदैन। कलामी बाँधेर के हुनुहुन्छ? फल फल्नुपर्छ। अन्त हो त्यो विश्वास चाहिँ संसारमाथि विजय हुने विश्वास हो। हो त्यो विश्वास छ भने चाहिँ अब हामी संसारमाथि विजय हुन सक्छौँ। होइन भने चाहिँ नि शैतानले के चलाउँछ अरे? हजुर, दुर्गम नियन्त्रण, रिमोट कन्ट्रोल। अब नेपालीमा भन्नु चाहिँ के भन्दो रहेछ? दुर्गम नियन्त्रण चलाइरहेको हुन्छ परबाट, आकाशको शक्तिको मालिक, अनाज्ञाकारिताको सन्तानमा काम गर्ने आत्मा। सो शैतानलाई पनि के भन्दैछ? आकाशको शक्तिको मालिक भन्दैछ। आकाश त परमेश्वरले भजन सङ्ग्रह 19 अध्यायमा के भन्दैछ? अब भजन सङ्ग्रह 19 अध्यायमा भजनकारले आकाशले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ आकाशले परमेश्वरको महिमाको वर्णन गर्छ र तारामण्डलले उहाँको हातको सिपको घोषणा गर्छ। सो आकाशले चाहिँ के गर्छ अरे? परमेश्वरको महिमाको वर्णन गर्छ। तर अब आदमलाई जब परमेश्वरले सृष्टि गर्नुभयो के भन्नुभयो? फल्दै फुल्दै वृद्धि हुँदै जाऊ। त्यो त परमेश्वरले समुद्रको माछालाई पनि भन्नुभएको हो, त्यो त प्रभुले वनस्पतिलाई पनि भन्नुभएको हो, त्यो त प्रभुले पशु पक्षीलाई पनि भन्नुभएको हो। तर आफ्नै स्वरूपमा बन्नेको मान्छेलाई चाहिँ के भन्नुभयो? अब तिमीले सबै कुरालाई के गर? आफ्नो वशमा पार। तिमी त्यसको वशमा पर भनेको छैन, तिमीले त्यसलाई वशमा पार, त्यसलाई तिमीले के गर? अधिकार गर। तर जब आदमले नि पापमा लडे नि, अब के भयो भन्दाखेरि चाहिँ उसको जुन चाहिँ अधिकारको ठाउँ थियो है, त्यो अधिकारको ठाउँ चाहिँ कसले लग्यो? हजुर, दियाबलसले लग्यो नि। अनि के भनेको छ अब इफिसी 2 मा दियाबलसलाई के भनेको छ? आकाशको शक्तिको मालिक। र त्यसले एउटा यस्तो शक्तिलाई है, अनाज्ञाकारिताको सन्तानमा काम गर्ने आत्मा है, जो चाहिँ संसारको रीति अनुसार चल्छ, अब त्यसले चाहिँ नि हो त्यो ठाउँमा एउटा यस्तो पावरलाई इस्टाब्लिस गर्यो, यस्तो पावरलाई इस्टाब्लिस गर्यो। त्यो पावरले चाहिँ के गर्छ? परबाट के कसरी कन्ट्रोल गर्छ अरे? हजुर, दुर्गम नियन्त्रण गरिरहेको हुन्छ, रिमोट कन्ट्रोल गरिरहेको हुन्छ। अब रिमोट चाहिँ कसको हातमा पुग्यो? शैतानको हातमा पुग्यो। तर जब चेलाहरूले नि लुकाको किताब 10 अध्यायमा प्रभु येशू ख्रीष्टले काम गर्नु गएको थियो 70 जना, उनीहरूले फर्केर आएर के भन्यो? प्रभु है, हामीले तपाईँको नाममा अचम्मको कामहरू गर्यो हो रहेछ। त्यति बेला के भन्यो प्रभुले? मैले शैतानलाई कहाँबाट झरेको देखेँ? आकाशबाट बिजुली झैँ झरेको देखेँ। सो बिजुली भन्ने के हो? शक्ति हो नि, पावर हो नि त होइन? सो त्यो पावर के भयो? चेलाहरूले काम गर्दै गर्दाखेरि त्यो जुन चाहिँ दुर्गम नियन्त्रणमा शैतानले काम गर्दै थियो त्यो चाहिँ के भयो? झर्नु थाल्यो। र जब एउटा मान्छे प्रभु येशू ख्रीष्टमा आउँछ नि साँच्चीकै ट्रुली, अब त्यसको माथि चाहिँ शैतानको कुनै पनि अधिकार हुँदैन। मजाको कुरा, प्रभु येशू ख्रीष्टले यूहन्ना 14:30 पदमा के भन्नुभयो? म तिमीहरूसँग अब धेरै कुरा गर्दिनँ, अब म गएपछि चाहिँ आकाशको शक्ति अर्को शक्ति आउँछ, त्यसको चाहिँ मसँग केही पनि छैन। It has no power over me. यूहन्ना 14:30 मा येशू ख्रीष्टले भन्नुभएको कुरालाई म पढिदिनु पर्यो, हेर्नुहोस् तपाईँहरूले पनि। अघि भनेको लुकाको 10 अध्यायको पनि पढिदिन्छु म, यूहन्ना 14:30 लाई पनि पढिदिइहाल्नु पर्यो। त्यहाँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ यसरी लेखेको छ, म तिमीहरूसँग अब धेरै बोल्ने छैन, किनकि यस संसारको शासक आइरहेको छ र त्यसको म माथि केही छैन, केही शक्ति छैन। It has no power over me. तर कसमाथि चाहिँ रहेछ शक्ति चाहिँ? हजुर, अनाज्ञाकारिताको सन्तानमाथि चाहिँ छ। अब यहाँ चाहिँ छ खास क्याच, पक्रिनुपर्ने कुरा यहाँ छ, बुझ्नुपर्ने। तिमीले प्रभु येशू ख्रीष्टको बारेमा जान्यौ, तिमीले स्वर्गको बारेमा जान्यौ, तिमीले नरकको बारेमा जान्यौ, अनन्त जीवनको बारेमा जान्यौ, अनन्त मृत्युको बारेमा जान्यौ।
तिमीले डल्लै इन्फर्मेसन पायो, डल्लै सम्पूर्ण इन्फर्मेसन पायो। अब त्यो इन्फर्मेसन पाएपछि उसले के गर्छ? प्रभुलाई विश्वास गर्छ। उसले भन्छ, यस, म प्रभुलाई विश्वास गर्छु। अब त्यो स्तरमा राम्रो उसको विश्वास चाहिँ उसले फर्स्टमा है, विश्वास कहाँबाट आउँछ? सुनाइबाट आउँछ। सुनाइ कहाँबाट आउँछ? परमेश्वरको वचनबाट। अब उसले सुन्यो, उसले विश्वास गर्यो, तर अब सुनेर विश्वास गरेको जीवनमा चाहिँ अब उसले जब कार्य गर्न थाल्छ, हो त्यो कार्य चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो चाहिँ विश्वासको काम हो। त्यो चाहिँ विश्वासको काम हो। सो के भयो? अब सुनेर विश्वास गरिन्जेलसम्म चाहिँ तिम्रो केही पनि, तिम्रो धार्मिकताले केही पनि काम गरेको थिएन है। त्यो जङ्गली जैतुन कहाँ थियो? अलग्गै थियो, जङ्गलमा थियो। अब यो सक्कली भद्राक्ष कहाँ थियो? परमेश्वरको खेतमा थियो। सो के गर्नुभयो परमेश्वरले? त्यो जङ्गली भद्राक्षबाट एउटा हाँगा काटिकन ल्याएर सकलीमा जोडिदिनु भयो। तपाईँ परिवारबाट एकजना बाँच्नुभयो। हेर्नुहोस् है, त्यो अब अघि के थियो? जङ्गली जैतुन जस्तै थियो, केही पनि फल फलेको थिएन थियो। जति पनि फल्थ्यो सबै जङ्गली थियो, झुट थियो, छल थियो है। हामीलाई झुट बोल्नु केही जस्तो लाग्दैन थियो, ढाँट्नु केही जस्तो लाग्दैन थियो, पाप गर्नु केही जस्तो लाग्दैन थियो, व्यभिचार गर्नु केही जस्तो लाग्दैन थियो, अर्काको चिजहरू चोर्नु केही जस्तो लाग्दैन थियो, मेनिपुलेट गर्नु केही जस्तो पनि लाग्दैन थियो। तर प्रभुले के गर्नुभयो? अब हामीलाई उहाँमा कलामी बाँधिदिनु भयो। तर अब कलामी बाँधिसकेर पनि यदि उसले फल फलेन भने चाहिँ फल नफल्ने हाँगालाई चाहिँ उहाँले के गर्नुहुन्छ फेरि? काटेर फालिदिनुहुन्छ। तर फल फल्नेलाई चाहिँ के गर्नुहुन्छ उहाँले? डिसिप्लिन गर्नुहुन्छ, अनुशासन गर्नुहुन्छ। सुहाल्नु भनेको चाहिँ डिसिप्लिन हो, अनुशासन हो। अब हो त्यो कुरा बुझ्नलाई भजनकारले कहाँ लाँदैछ हामीलाई भन्दाखेरि चाहिँ आकाशले चाहिँ परमेश्वरको महिमाको वर्णन गर्छ र तारामण्डलले चाहिँ उहाँको सिपलाई के गर्छ? देखाउँछ। र त्यो चाहिँ जस्ट एउटा भनेको कविता मात्रै होइन, तर आदमले कुन कुरालाई आफ्नो जीवनमा गुमाएको थियो, आदमले कुन कुरालाई आफ्नो जीवनमा हराएको थियो, हो त्यो कुरालाई बताइदिएको। आदमले चाहिँ के चाहिँ हराएको थियो? What did he lose? त्यो अदनको बगैँचामा चाहिँ उसले केही कुरालाई हराएको थियो। अब त्यो हराएको कुरामा चाहिँ म आउन सक्छु। मेरो क्षमता, मेरो एरिया अफ डोमिनियन चाहिँ नि है, अर्को मान्छेको ऊ पल्लोपट्टि छिमेकीको हेरेर उसलाई आरिस गर्नु या उसँग प्रतिस्पर्धा गर्नुसम्म मात्रै सीमित छैन। त्यो चाहिँ यति साह्रो असीमित छ, त्यसको सिमानाको कुनै उयो नै छैन है। It's so big, यति साह्रो ठुलो छ। अनि हामी भन्छौँ सबैजनाको लागि यस, यदि कोही ख्रिस्टमा छ भने चाहिँ त्यो के हो? नयाँ सृष्टि हो। नयाँ सृष्टिलाई चाहिँ परमेश्वरले के भन्नुभयो? हजुर, नयाँ सृष्टिलाई के भन्नुभयो? फल्दै फुल्दै वृद्धि हुँदै जाऊ। अनि के भन्नुभयो? आदमलाई के भन्नुभयो? सबै कुरालाई, आकाशलाई, पृथ्वीलाई, समुद्रलाई के गर तिमीले? वशमा पार। अब हो त्यो बुझ्यो भने चाहिँ नि म यत्रो सानो सानो कुरामा ठग्दिनँ कसैलाई। किन? मेरो समय चाहिँ अब यहाँ छ, अब कुरा यहाँ छ, मलाई चाहिँ समय कसको लागि दिएको हो? हजुर, अधिकार। तपाईँलाई यहाँ यत्रो ठुलो चट्टान जत्रो हिरा छ एकपट्टि है, अर्कोपट्टि यत्रो सानो प्लास्टिकको छ। टाइम चाहिँ त्यही दुइटालाई एउटै दिएको है। तपाईँले यता प्लास्टिकको त्यो थोत्रो चिजलाई टिप्दाखेरि पनि 1 मिनट लाग्छ, त्यो चट्टान जत्रै बन्द तपाईँकोलाई टिप्दा पनि 1 मिनट छ टाइम। कुन चाहिँ टिप्नुहुन्छ? हजुर, चट्टान जत्रो हिरालाई टिप्छ नि, किन अन्त म 1 मिनटमा? तर अब मैले प्लास्टिकलाई टिपिरहेँ भने कसलाई नोक्सान हो? आफैलाई नोक्सान हो नि त। हो, यहाँ आयो कुरा, यहाँ आयो। त्यो नयाँ सृष्टि यीशु ख्रिस्टमा भएपछि चाहिँ हामीले के गर्नु सक्छौँ भन्दाखेरि चाहिँ म फर्स्टमा अधिकार लगाउँछु, अधिकारलाई फर्स्ट टाइम अधिकारलाई। सो शैतानले आदमलाई तीनवटा कुरामा परीक्षा गरेको थियो, आदम र हवालाई, शरीरको अभिलाषा, आँखाको अभिलाषा र जीवनको सेखी। यीशु ख्रिस्टलाई पनि फेरि तिनटै कुरामा परीक्षा गर्यो, के थियो? शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेकी। तिमी परमेश्वरको पुत्र हो भने के गर? रोटी बनाएर खाऊ, सर्भाइभल। तिमी परमेश्वरको पुत्र हो भने यहाँबाट हाम फाले है। अनि दोस्रो के भन्यो? संसारको वैभवहरू देखायो। अनि के भन्यो? यो सबै म तिमीलाई दिन्छु, एकपल्ट मलाई ढोक, आँखाको अभिलाषा। त्यहाँदेखि तेस्रो के गर्यो? घमण्ड। यदि तिमी परमेश्वरको पुत्र हो भने यहाँबाट हाम फालेर देखाइदेऊ, स्वर्गदूतले थामिहाल्छ। सो के गर्दैछ त्यसले? तिनवटा एरियामा हामीलाई पनि के गर्छ त्यसले? त्यही तिनवटा, त्यही हो जहिले पनि। सो हामी बुद्धिमानी छ भने, नयाँ सृष्टि भएको छ भने चाहिँ नि हो, त्यसलाई क्लियरली देख्छ, यहाँ चाहिँ मलाई ठग्दैछ यसले। सो मैले तपाईँलाई एउटा इक्जाम्पल दिएँ। एकपट्टि चाहिँ चट्टान जत्रो हिरा छ, एकपट्टि चाहिँ यत्रो प्लास्टिकको टल्किने छ, र दुईटालाई हासिल गर्नको लागि चाहिँ तपाईँलाई एउटै टाइम दिएको छ। सो शैतानले चाहिँ नि केलाई चोर्छ तपाईँको याद छ? केलाई चोर्दो रहेछ? हजुर, समयलाई चोर्छ। तपाईँले सही काम गर्नुपर्ने थियो नि, ठग्नु थाले नि, समयलाई चोर्दियो नि त। तपाईँ केमा सेटल गर्नुभयो? यत्रो सानो थोत्रे नचाहिने कुरामा, जबकि त्यो समयमा चाहिँ तपाईँले यति साह्रो ठुलो कुरालाई हासिल गर्न सक्नुहुन्थ्यो यत्रो समयलाई। अन्त त बाइबलले के भनेको छ? सबै कुराको लागि के दिएको छ? समय। सूर्यमुनि चाहिँ for everything there is a time. अनि त्यो टाइममा यदि हामीले हाम्रो टाइमलाई सदुपयोग गर्छौँ भने चाहिँ के गर्छौँ हामीले? हामीले कतिवटा कुरालाई हाम्रो वशमा पार्दै गरेको हुन्छ। सो नसोचौँ हामी एक दिन म मरिसकेर है भोलि पर्सि डाँडाको घाम भएर यहाँ संसारको सबै हासिल गरिसकेर प्रभुको काम पनि गर्छु नि भन्ने खालको एटिट्युड नराखौँ। अहिले हो ग्रहणयोग्य समय। कहिले हो? अहिले हो। विश्वास कहिले हो? अहिले हो, अहिले हो। परमेश्वर चाहिँ मरेकाहरूको प्रभु हुनुहुन्न, is the Lord of the living. उहाँ चाहिँ जीवितहरूको परमेश्वर हुनुहुन्छ। जीवन भनेको चाहिँ कहिले हो? अहिले हो नि त, अहिले। तर एउटा मान्छेको जीवनमा गम्भीरता आएन भने चाहिँ नि उसले के गर्छ भने, जस्तो अहिले हामी यहाँ यत्रो भिड छौँ नि, हामी ठग्नेपट्टि लाग्छौँ, तर ठग्नु चाहिँ ठगिनु हो। ठग्नु चाहिँ के अरे? ठगिनु हो। मतलब मैले कामको सन्दर्भमा मात्रै कुरा गरेको होइन, जे कुरामा पनि कतिजना चाहिँ के हुन्छ, सट्टै ठग्नेपट्टि जान्छ, साइड लाग्छ। तर तिमीलाई थाहै छैन, तिमीले हरेकपल्ट ठगेको चाहिँ तिमी आफै ठगेको हो पहिला। किन है? इक्जाम्पल याद राख्नु, चट्टान जत्रो हिरा छ, यतापट्टि प्लास्टिकको छ, त्यो दुइटालाई हासिल गर्ने तिमीलाई एउटै टाइम दिएको छ, तर तिमीले चाहिँ त्यसलाई के गर्दैछौ? ठग्दैछौ। तिमी छेलेर ठिक पार्दैछौ, तिमी छेलेरै ठिक पार्दैछौ। तिम्रोमा सिक्ने समय छ, सिकेको कुरालाई व्यवहारिकतामा ल्याउने समय छ। किनभने विश्वासको चाहिँ के हुनुपर्छ? जहिले पनि काम हुनुपर्छ। तर सिक्नु त सिक्दैछौ, तपाईँहरूले सबैले नोट्स लेख्दैछ, नोटबुक त भरि छ, तर त्यो भरि भएको नोटबुकलाई चाहिँ कहिले हामीले कार्यमा उतार्यौँ? यो एउटा प्रश्न हो नि त जीवनमा। अब यो कुरालाई चाहिँ हामीले व्यवहारिकतामा उतार्न थाल्यो भने चाहिँ नि मेरो लागि हरेक कुरा नै के हुन्छ, एउटा अवसरको रूपमा म देख्न थाल्छु। अर्को मान्छेले पनि ठग्दै रहेछ त, ए मैले पनि ठग्दा हुने रहेछ भन्ने स्ट्यान्डर्ड हुँदैन मेरो। तर म चाहिँ क्लियरली देख्न सक्छु, म उसलाई जज पनि गर्दिनँ, तर मैले चाहिँ नठग्नु पर्ने रहेछ। किनभने बाइबलमा लेखेको छ दोस्रो तिमोथी 3 अध्यायमा, तर ठगाहरू चाहिँ के हुन्छ, ठगेर र ठगिएर के हुन्छ, झन् खराब हुँदै जान्छ। सो हेर्नुहोस् है, ठग्नु चाहिँ के रहेछ? ठगिनु हो। ठग्नु चाहिँ के अरे? ठगिनु। दोस्रो तिमोथी 3 अध्यायमा पढिदिन्छु एकपल्ट। दोस्रो तिमोथी 3 अध्यायमा पढ्यो भने त्यहाँ के भनेर लेखेको छ भन्दाखेरि 3:13 यसरी लेखेको छ, तर दुष्ट मानिसहरू र ठगाहरू ठगेर र ठगिएर झन् झन् दुष्ट हुँदै जान्छ।
सो विश्वास त गरे नि। अब शैतानले चाहिँ नि, अब शैतान किन चाहिँ दुष्ट भएको रहेछ? शैतान चाहिँ किन दुष्ट भएको रहेछ? त्यसले फर्स्टमै के गर्यो? ठग्यो नि। कसलाई ठग्यो? आदम र हवालाई ठग्यो नि। त्यसलाई ठगेर त्यसले जुन चाहिँ शक्ति हासिल गर्यो, फाइदा भएछ त्यसलाई? हजुर, भएन रहेछ। अहिले हुन त त्यसलाई आकाशको शक्तिको मालिक भन्दैछ, तर भए पनि त्यो के भएको छ? ठगिएको छ। हेर्नुहोस् है। सो त्यसले गर्दाखेरि के भन्दैछ, दुष्ट मानिसहरू र ठगाहरू चाहिँ ठगेर र ठगिएर झन् दुष्ट हुँदै जान्छ। शैतान चाहिँ नि कसरी चाहिँ दुष्ट भएको रहेछ? हजुर, ठगेर र ठगिएर। तपाईँ एकपल्ट नि त्यो सिस्टमभित्र पस्नु भयो भने चाहिँ नि परमेश्वरको अगाडि चाहिँ त्यो के गनिन्छ? दुष्टता। हेर्नुहोस् है, ठग्नु भन्ने कुरा नि चाहिँ त्यो कुन चाहिँ क्याटेगोरीमा आउँदो रहेछ? दुष्टतामा। अब ठग्नु चाहिँ आजको सन्दर्भमा के हो? तपाईँले वचन सुन्नुभयो नि, बाइबलमा भनेको छ वचन पालन गर्ने हो, धोकामा नपर। वचन सुन्ने मात्र होइन तर पालन गर्ने हो है। नठगियो भनेको नि त्यो भनेको धोकामा नपर भनेको चाहिँ याकुब किताबले भन्छ, तिमी धोकामा नपर है, धोकामा नपर। वचन सुन्नेहरू मात्रै होइन तर तिमीहरू के हो? पालन गर्ने हो, पालन गर्ने हो। सो त्यहाँ पनि त्यही भनेको छ, नठगियो। ठगिनु भनेको धोकामा पर्नु हो। त सुने मैले, अब यीशु ख्रिस्टमा छ भने चाहिँ त्यो मान्छे फेरि नयाँ सृष्टिको ठाउँमा आउँछ। अब आदमकै ठाउँमा टक्कै आइपुग्यो त्यो मान्छे। आदमको ठाउँमा आउने बित्तिकै हिब्रू किताब 13:8 के भन्छ? परमेश्वर हिजो आज अनि सधैँभरि एक समान हुनुहुन्छ। आदमलाई प्रभुले के भन्नुभयो? फर्स्ट स्टेटमेन्ट, फल्दै फुल्दै वृद्धि हुँदै जाऊ र सबै कुरालाई तिमीले के गर? वशमा पार। अब हो त्यो ठाउँमा हुन्छ। यहाँ यो भौतिक कुरा, चिजमा, यो ग्याजेटलाई वशमा पार्ने कुरा होइन। तर अब कुन चाहिँ लेभलमा पुग्यो? अर्कै राउन्डको कुरा आयो है। पृथ्वीबाट बाहिर निस्किन्छ भनेको होइन, तर तपाईँले देख्ने नजरिया बदलियो। तपाईँले देख्ने नजरिया बदलियो। अहिले हाम्रो अगाडि नै हजारौँ कीटाणु उडिरहेको छ। हाम्रो आँखाको अगाडि अहिले यति साह्रो बेसी धुलो उडिरहेको छ, देख्नुहुन्छ तपाईँले? हजुर, देखेको छैन नि? यहाँ कीटाणुहरू उडिरहेको देखेको छ? छैन नि। तर त्यही चिजलाई तपाईँले लेन्सबाट हेर्नुभयो भने के हुन्छ? हजुर, देख्नु थालिहाल्छ नि, देख्नु थालिहाल्छ। त मैले आज यहाँ देखेको छुइनँ त, खै मैले के पनि देखेको छुइनँ त। कतिजना मान्छेले त्यसो भन्छ नि। त तपाईँले देखेको छैन भन्दै सङ्क्रमण, त्यसो किन मास्क लगाएको? त्यसो किन औषधि खाएको? त्यसो किन उपचार गरेको? छैन त यहाँ रोगहरू केही छैन त है। तपाईँ एमडिआर लागेको, एक्सडिआर लागेको, लिभर सिरोसिस भएको, एकदम कन्टेजियस सर्ने रोग बिमार भएको हस्पिटलको वार्डमा गयो भने त्यतिकै जान्छ? हजुर, जान्दैन। त्यहाँ तपाईँले देख्नुहुन्छ यत्रो यत्रो किराहरू उडिरहेको है, फटेङ्ग्रा जस्तो क्यान्सरको रोग उड्दै गरेको देख्छ? हजुर, गुए किराहरू जत्रो यत्रो यत्रो उड्दै गरेको देख्छ? देख्दैन नि है। राति सुत्दाखेरि कोही कोही बेला त्यो बिटल रुममा पस्छ, आमा कत्रो हल्ला गर्छ, गर्छ, त्यस्तो देख्छ? देख्दैन नि, देख्दैन। तर भए पनि म त्यो शक्तिलाई देख्दिनँ, त्यो रोगको शक्तिलाई, तर म भित्र परमेश्वरले के हालिदिनु भएको छ? इम्युनिटीको शक्तिलाई हालिदिनु भएको छ, त्यससँग लडन्त गर्ने शक्तिलाई। अब त्यो कति बेला कमजोर हुन्छ? जब म अल्छी हुन्छु, जब म जङ्क फुड खान्छु है, ढल्केर खाइरहन्छु, जब मेरो शरीरमा एक्सर्साइज छैन, मेरो इम्युनिटी सिस्टम के भयो? विक भयो। अब त्यति बेला चाहिँ इम्युनिटी सिस्टमलाई केले आक्रमण गर्यो? त्यो रोग त पस्नु सकेको थिएन नि, अघिदेखि ठोक्किँदै फर्किँदै थियो, मसँग आउँदै ठोक्किँदै, अहिले बोल्दैछु ठोक्किँदै फर्किँदैछ। किन? मेरो इम्युनिटी सिस्टम के छ? स्ट्रङ छ। तर यदि यो विक भयो भने चाहिँ के हुन्छ? त्यो ठोक्किँदै फर्किँदैन, त्यो चाहिँ के हुन्छ? पस्छ, पस्छ। स्पिरिचुअल रेल्म त्यस्तो हुन्छ। तर अब कुरा बुझ्ने बित्तिकै चाहिँ के हुन्छ? पावलले भनेको जस्तै तिम्रो आँखा खोलियोस्, तिम्रो समझको आँखा के हुन्छ? खोलिन्छ। अब समझको आँखा खोलिने बित्तिकै उसले के बुझ्छ? ओहो, म त पहिलो आदमको ठाउँमा आइपुगेछु, मेरो अगाडि जीवनको रुख छ। को हुनुहुन्छ जीवनको रुख? येशू ख्रीष्ट। मेरो अगाडि असल र खराबको ज्ञान दिने रुख पनि छ, त्यसले शैतानलाई रिप्रेजेन्ट गर्छ। सो म के गर्छु? जीवनको फलबाट खान्छु, भक्कु जीवनको फलबाट खाइरहन्छु। त्यहाँदेखि त्यो फलबाट खाएर डम्म भएर ओछ्यान लगाएर सुत्छु होइन। अब त्यो शक्तिले चाहिँ म के गर्छु? अधिकार गर्छु। अब कहाँदेखि सुरु हुँदैछ? सामायिमदेखि। In the beginning God created the heavens and the earth. हेभन्सलाई चाहिँ सामायिम भनेको छ। अब के भयो? हो, त्यो रामलाई मैले के गर्दैछु? अधिकार गर्दैछु। र त्यो नगरोस् भनिकन मलाई निन्दा पठाउँछ शैतानले, विरोध पठाउँछ, खेदो पठाउँछ है, घृणा पठाउँछ, के के पठाउँछ, अल्छेपन। अब दुई तीन किसिमको हुन्छ। त्यसले यसो हेर्छ, यसलाई चाहिँ कुन चाहिँ किसिमको कुराले यसलाई चाहिँ काम गर्छ है। कसैलाई चाहिँ के हुन्छ, विरोध, निन्दा, खेदोले केही पनि फरक पर्दैन। जस्तो कि तिम्रो गलत व्यवहार छ नि, यो नगर भन्यो भने उसले के गर्छ? के भयो, गर्छु नि। अब त्यो त उसलाई विरोध थिएन खासैमा चाहिँ, तर के भयो अब त्यो चाहिँ उसलाई सम्झाएको थिएन, तर उसलाई के जस्तो लाग्यो? ओभर कुल जस्तो लाग्यो। अब यो कुरालाई बुझ्यो भने चाहिँ नि मलाई सल्लाह दिने मान्छेलाई चाहिँ म यस्तो thank you भन्छु, धन्यवाद है, मलाई देखाइदिनु भयो गल्ती, धन्यवाद देखाइदिनु भयो। तर होइन भने चाहिँ म ओभर नटेरेर ढिट भएर मैले ठिक पारिदिन्छु, ढिट भएर ठिक पारिदिन्छु। अनि त्यसलाई चाहिँ म के भन्छु, त्यो मलाई सम्झाउने मान्छेलाई चाहिँ शैतान सम्झिन्छु म। त्यहाँदेखि अब पाप गर्नु म च्याम्पियन हुन्छ फेरि, लुकेर, ठगेर, छलेर। हेर्नुहोस्, सुनै नानीहरू, छोराछोरी हो, भाइ बहिनीहरू भन्दा भन्नु फरक पर्दैन। जब प्रभुको कुरा आउँछ नि, तिमीहरूको मनभित्र फियर आउनुपर्छ। जब आँखा बन्द गरेर प्रार्थना गर्छ नि, याद गर्नुपर्छ तिमीले प्रभुलाई नै प्रार्थना गरेको। र त्यति बेला तिम्रो मनभित्र हजारौँ कुरा डुलिरहेको छ भने चाहिँ तिमी प्रभुसँग छैनौ, तिमी छैनौ प्रभुसँग है। त्यस्तो स्टेटमा त कति जान्छ जान्छ, म कति के पुग्छु, हजार कुरा डुलिरहेको छ मनमा। त्यो चाहिँ व्यर्थमा मैले बरबराएको मात्रै हो। अरू छ भने चाहिँ प्रार्थना गरेको जस्तो देख्यो। आज एउटा कुरा भन्न चाहन्छु, जब तिमीले प्रभुलाई आराधना गर्छौ, जब तिमीले प्रार्थना गर्छौ, प्रभुले के भन्नुभएको छ? तिम्रो ढोकालाई थुन भनेको छ। तिमी चाहिँ कहाँ जाऊ? भित्री गुप्त स्थानमा जाऊ र तिमीले प्रभुलाई के गर? प्रार्थना गर। त्यसको मतलब आराधना गर्दाखेरि मैले के गर्नुपर्ने छ? ढोकालाई थुन्नुपर्ने छ। किन प्रार्थना आँखा बन्द गरेर गरेको? आँखा बन्द, आँखा हेर्दै गऱ्यो भने त उहाँ को हाँसिरहेको छ, को जिस्किरहेको छ, को जान्दैछ देखिहाल्छ नि है। अहिले यहाँ वचन सुनेको छैन भने टङ्लङ्गै उहाँ एउटा चम्ची झऱ्यो भने आम्मा माथिबाट कमेन्ट झरेको जस्तो तर्सिन्छ, किन उसको मन चाहिँ त्यहीँ थियो नि त। माथि आकाशबाट चाहिँ एउटा डल्लै उल्का पिण्ड झरे जस्तै तर्सिन्छ, एउटा चम्ची मात्रै झरेको नि। तर प्रभुसँग ध्यानमा छ भने उसलाई केही नै त्यही फरक नै पर्दैन, फरक नै पर्दैन। किनभने ऊ कहाँ छ? ऊ चाहिँ भित्री कोठामा गएर ढोकालाई उसले थुनिसकेको छ। हो, यसरी आराधना गर्नुपर्छ प्रभुलाई, त्यसरी प्रार्थना गर्नुपर्छ, त्यसरी वचन सिक्नुपर्छ। अब त्यो चाहिँ ओरिजिनल तरिका हो, ओरिजिनल। प्रभुले चाहिँ सिकाइदिनु भयो नि त हामीलाई मत्ती किताब 6 अध्यायमा कसरी प्रार्थना गर्नु, ओरिजिनल सिकाइदिनुहुन्छ प्रभुले जे पनि। शैतानले चाहिँ के भन्छ? प्रार्थना नगर भन्दैन, गर भन्छ, तर मन डुलिरहेको छ। अब मन डुलेपछि के हुन्छ याद छ? एकछिनमा वचन सुन्दा सुन्दै टोइलेट आउँछ। साँच्ची भनेको दाउदले मजाले भनेको छ, म भित्र भएको हरेक कुराले प्रभुको के गरोस्? प्रशंसा गरोस्। अस्ति म एउटा ठाउँमा थिएँ, सेवकाईमा बसिरहेको थिएँ, वचन बोल्नु आँटेको, अब मलाई त एकदम पेट टोइलेट आएको जस्तै भयो। अब म वचन बोल्नु जाने मान्छे, अनि मैले त्यही भजन सम्झेँ, दाउदले लेखेको, म भित्र भएको हरेक कुराले प्रभुको प्रशंसा गर। चुप लाग भने त्यसलाई, त्यो अङ्गलाई नि, आन्द्राभुँडीलाई चुप लाग।
एकछिन त मलाई थाहै भएन, चुप लागिसकेछ त्यो त, त्यसले पनि प्रशंसा गर्दै रहेछ। अन्त भनेको रहेछ। त्यति बेला मैले बुझेँ, ए म भित्र भएको हरेक कुराले प्रभुको के गर, प्रशंसा गर भनेको त त्यो पो भनेको रहेछ त। Everything that is inside of me, म भित्र भएको हरेक कुराले वचन सुन भन्यो भने नि तपाईँको सिस्टमले सुन्छ, नत्र भने अहिले वचन सुन्दा सुन्दा नर्भस सिस्टमले के हुन्छ, निन्द्रा लगाइदिन्छ। माइन्डले के भन्छ, तेरो निन्द्रा पुगेको छैन, आज दिन कस्तो चिसो छ है, बोल्नु थालिहाल्छ। त्यसलाई चुप लाग भन्यो भने के हुन्छ, सुन सुन, ध्यान दिएर सुन, सुन्छ त्यसले, सुन्छ। नत्र भने के हुन्छ, अघिसम्म तपाईँलाई पानीको याद नै आएको थिएन, अहिले अचानक के भयो, पानीको याद आउँछ। अब तपाईँ एउटा बिरालोलाई कसले घाँटीमा घन्टी बान्ने एउटा मात्रै चाहिएको छ, एउटा गरेपछि अहिले सबैजना गर्दा प्रभुको नाममा पुग्छ। कसले चाहिँ फर्स्टमा सुरु गर्ने हो? यसले चाहिँ नि हाम्रो स्पिरिचुअल डिसिप्लिनलाई देखाउँछ। हेर्नुहोस् है, स्पिरिचुअल डिसिप्लिनलाई देखाउँछ। अब यो कुराहरू हामीले ध्यान दिएर सुनेको भए, प्रभुले भन्नुभएको चाहिँ मेरो कुराहरू चाहिँ हल्का छ, सजिलो छ भनेर हामीले सुनेको भए चाहिँ नि हाम्रो लागि सजिलो हुन्थ्यो। तर हामीले हल्कामा ल्यौँ, हल्कामा ल्यौँ, हलुङ्गो सम्झ्यौँ हामीले, ए नमान्दा पनि हुन्छ, मेरो कुराहरू सजिलो छ भनेर चाहिँ हामीले के सम्झ्यौँ, ए नपढिदिँदा पनि हुन्छ। त्यहाँदेखि चाहिँ गुना चाहिँ थाहा छैन, गुनाको धुन मात्रै थाहा छ, टेबल चाहिँ थाहा छैन, टेबलको धुन मात्रै थाहा छ। त्यस्तै हुन्छ कतिपल्ट। सो एउटा किला सिकाउँदैछ आज बिहान, जब तपाईँले वचन सुन्नु बस्नुहुन्छ नि, आफूलाई भन्नुपर्छ, म भित्र भएको सबै कुराले वचनलाई सुन। जब आराधना गर्नुहुन्छ नि त्यति बेला भन्नुपर्ने छ। अनि दाउदले चाहिँ नि त्यस्तो मिस्ट्रीहरू बुझेको रहेछ, म भित्र भएको सबै कुराले प्रभुको के गर, प्रशंसा गर। प्रभुले के भन्नुभयो, तिमी प्रार्थना गर्नु जाँदाखेरि के गर, भित्री कोठामा जाऊ, ढोकालाई खुला अनि प्रार्थना गर भन्नु। सो त्यो चाहिँ के हो, प्रिन्सिपल हो नि त। अब त्यो हुने बित्तिकै तपाईँको आँखा चाहिँ कहाँ खोलिन्छ भन्दाखेरि चाहिँ तपाईँको समझको आँखा खोलिन्छ। अब समझको आँखा खोलिने बित्तिकै तपाईँले देख्नुहुन्छ चट्टान जत्रो हिरा र प्लास्टिक जत्रो, त्यो यत्रो प्लास्टिकको त्यही टुक्राको तपाईँले टक्कै देख्न थालिहाल्छ। त्यो देखेपछि तपाईँले कहाँ त्यो प्लास्टिक टिप्छ र? टिप्छ? टिप्दैन नि। हेर्नुहोस् है, बाइबलले भनेको छ हिब्रू किताब 11:3 जे कुरा दृश्य छ त्यो चाहिँ केबाट बनिएको हो? अदृश्यबाट, अदृश्यबाट। सुन छोरा, सुन छोरीहरू, प्रभुको नाम लाग्छ नि केही कुरामा होसियार हुनु, फियर नल्याउनु। प्रभुले भन्नुभएको छ, म चाहिँ त्यो मान्छेसँग बस्छु जो चाहिँ मेरो वचनसँग के गर्छ, काम्छ। जुन कुरालाई मान्छेले षड्यन्त्र भन्छ त्योसँग त नडरा, जुन कुरासँग मान्छे डराउँछ नडरा, जुन कुरासँग मान्छे भयभीत हुन्छ त्यो भयभीत नहुनु, तर तैँले परमेश्वरलाई नै पवित्र ठान्नु भनेको छ नि त, होइन? यशायाको किताब 11 अध्यायको 8 पदमा परमेश्वरलाई चाहिँ तैँले के ठान्नु? पवित्र ठान्नु, पवित्र ठान्नु। र जब हामी परमेश्वरलाई पवित्र ठान्छौँ नि, त्यहाँ त्यति बेला चाहिँ के हुन्छ, हाम्रो जीवनको कुराहरू बदलिन्छ। हेर्नुहोस् है, it changes, बदलिन्छ। परमेश्वरलाई चाहिँ हामीले के ठान्यौँ? पवित्र ठान्यौँ हो रहेछ। यशायाह 11:8 हेर्नुहोस् त के भन्ने देखेको छ, 8:11 हो त्यसो भए, 11:8 छैन भने त्यहाँ भनेको छ कि जुन कुरासँग मान्छेहरू डराउँछ, 8:12 त्यहाँ भनेको छ जुन कुरासँग मान्छे डराउँछ त्यो नडरा, जुन कुरालाई मानिसहरूले षड्यन्त्र भन्छ त्यसलाई तैँले षड्यन्त्र नभन्नु, जे कुरादेखि तिमीले डराउँछ त्यसदेखि त नडरा, त्यसदेखि भयभीत नहो। सर्वशक्तिमान परमप्रभुलाई नै तैँले पवित्र ठान्नु र उहाँकै तैँले भय मान्नु, उहाँसित नै डराउनु, उहाँ नै तेरो वासस्थान हुनुहुन्छ र इजरायलका दुवै घरानाको निम्ति उहाँ एउटा ढुङ्गा हुनुहुन्छ जसले मानिसहरूलाई ठेस खान लगाउँछ, एउटा चट्टान जसले तिनीहरूलाई लोट्न लाउँछ, अनि उहाँ यरूशलेमका मानिसहरूको निम्ति धराप र पासो हुनुहुन्छ। सो वचनले के भन्दैछ? मान्छेहरू डराउने कुरासँग चाहिँ त नडराउनु।
षड्यन्त्र भन्दैछ। अब त्यो कुरालाई सुनिरह्यो भने त हामी तर्सिन्छौँ नि, ए तिम्रो विरुद्धमा षड्यन्त्र गर्दैछ अरे, ठिकै छ, जोसुकैले षड्यन्त्र गरोस्, समुद्रै उक्ले पनि मेरो विरुद्धमा चाहिँ आउन सक्दैन, सक्दैन, यदि म प्रभुसँग छु भने चाहिँ। यदि कोही ख्रिस्टमा छ भने त्यो के हो? नयाँ सृष्टि हो। सो हामी आफैले नि यो कुरालाई, यो ट्रुथलाई बुझ्यो भने चाहिँ के हुन्छ? अब प्रभुको नाम लाग्ने बित्तिकै हामी प्रभुको कुराहरूलाई गम्भीरतासँग गर्छौँ, चाहे सानो काम किन नहोस्। अब कसको नाम लागेको छ त्यहाँ? प्रभुको नाम लागेको छ नि त। तर तिमीले विश्वास नै गरेको छैनौ भने चाहिँ जुन कुरा विश्वासको होइन त्यो चाहिँ के हो? पाप हो। जुन कुरा विश्वासको होइन त्यो चाहिँ के हो? पाप हो। रोमी किताब 14:23 भन्छ, जुन कुरा विश्वासको होइन त्यो चाहिँ पाप हो, that is sin. तर अब तिमीले थाहा पायो नि यो प्रभुको नाम लागेको छ, तिमीले हल्का लिँदैन। किन? अब प्रभुले हेरिराख्नु भएको छ, प्रभुले हेरिराख्नु भएको छ। अन्त त वचनमा भनेको छ पवित्र चिजहरू चाहिँ सुँगुरलाई नदेऊ भनेको चाहिँ त्यो हो। त्यो सुँगुरले चाहिँ चिन्नै सक्दैन, पवित्र र अपवित्रको भेद नै छैन, उसलाई भेद नै छैन। तर जुन कुरा प्रभुको हो नि, जुन कुरा प्रभुको हो, अब त्यो कुरालाई हेरेपछि चाहिँ हामी के हुन्छौँ? हामी होसियार हुन्छौँ, हामी होसियार हुन्छौँ। सो हामी आजको दिन यो कुरालाई याद राखौँ। परमेश्वरले अब भजनकारले के भन्दैछ, उसले चाहिँ त्यो लेभलको कुरालाई बुझ्दैछ। आकाशले चाहिँ परमेश्वरको महिमालाई देखाउँछ, तारामण्डलहरूले चाहिँ उहाँको हातको सिपलाई वर्णन गर्छ। अब नत्र भने चाहिँ हामीलाई बुझ्दै बुझ्दैन यहाँ बाहिर भएको आकाश के हो त्यो, तर यसले चाहिँ परमेश्वरको महिमा गरिरहेको छ। फेरि यो चाहिँ गवाई पनि हो। फेरि it is also witness. जब प्रभुले ल दिनुभयो, उहाँले के भन्नुभयो? म केलाई गवाई लाउँछु? आकाशलाई, स्वर्गलाई अनि पृथ्वीलाई। दुईवटा कुरा गवाई छ, गवाई छ। अब त्यहाँदेखि तपाईँ लुक्न सक्छ, पृथ्वीलाई जत्तिकै खन्नुहोस् न, गवाई नै हो। त्यही गवाईकै छेउमा तपाईँ ढाँटिरहेको छ, गवाईकै छेउमा तपाईँ छलिरहेको छ। उडेर माथि आकाशमै गयो भने पनि त्यहाँ पनि फेरि त्यो पनि गवाई हो। अन्त त भजनकारले के भन्नु, म लुकेर जाने कहीँ पनि ठाउँ छैन, नो वे भनेको चाहिँ हो त्यो बाटोमा। त एउटा कुरालाई अब यो वचनलाई हामी बिस्तारै खोल्दै जानेछौँ। आज एउटा कुरालाई याद गरौँ, जब पनि प्रभुको नाम लागेको छ केही कुरामा प्रार्थना कसलाई गरेको? हजुर, प्रभुलाई गरेको, परमेश्वरलाई गरेको। वचन कसको? परमेश्वरको। आराधना कसलाई गरेको? परमेश्वरलाई। अहिले हामीले काम गर्दैछौँ, कसको काम गरेको? परमेश्वरको। कुरा गर्दैछौँ, कसको कुरा गर्दैछौँ? परमेश्वरको। कसरी गर्नुपर्ने छ? हजुर, भयको साथमा यो ठान्नुपर्छ अरे। यशैयाको किताब 8:13 पद अनुसार तैँले परमेश्वरलाई नै पवित्र ठान्नु, परमेश्वरलाई नै तैँले पवित्र ठान्नु। अब त्यो ठानेपछि चाहिँ के हुन्छ? हामीले गरेको कामहरू सबै सही हुन थाल्छ। किन? कुरालाई बुझ्यो अब हामीले। होइन भने चाहिँ यसले त्यस्तो भन्दैछ अरे, त्यसले त्यस्तो भन्दैछ अरे, यसले षड्यन्त्र गर्दैछ अरे, यसले यो लुगा लगायो अरे, त्यसले त्यो खायो अरे, यस्तो अनवान्टेड कुराहरूमा हामी समय बिताउँछौँ। यो कुरालाई बुझ्नु थालेपछि त्यो मान्छेले नि उसको जुन चाहिँ आदमको पहिलो ठाउँमा आइकन अधिकार गर्ने ठाउँलाई उसले अधिकार गर्न थाल्छ बिस्तारै। यस, सो के हुँदैछ? आकाशले पनि विटनेस गर्दैछ, यस यो कुरा पक्का भएको, पक्का। त आजको बिहान हामीले यो कुरालाई सिकेका छौँ है। तपाईँले नोट्स पनि लेख्नु भएको छ। प्रभुले भन्नुभयो तिमीले सबै कुरा सिक्यौ मबाट, धन्य हो जब तिमीले त्यसलाई पालन गर्छौ, पालन गर्न थालौ। अर्कोले गरेको छ कि छैन त्यसलाई नखोज्नु, तपाईँले गर्नुहोस्। पत्रुसलाई के भन्नुभयो? ऊ म आइन्जेलसम्म पर्खिरह्यो भने तिमीलाई के, तिमी चाहिँ मेरो पछाडि लाग भन्नु। पत्रुस जस्तै प्रभु उसलाई के हुन्छ, उनले के गर्यो गरेनन् छोडिदिनुहोस्। प्रभुले भन्यो, तिमी चाहिँ मेरो पछाडि लाग, you follow me. हामी प्रभुलाई पछ्याउँ यो एरियाजहरूमा। जब हामी प्रभुलाई पछ्याउन थाल्छौँ नि, हामी सिन्सियरली होइन भने नि अहिले वचन सुन्छ त्यही अगाडिको छली बिहोरा डोर्याउँछौँ। अब नयाँ सृष्टि रहेछु नि त म, अब फेरि त्यो दया मुनि रहिरहेन भने चाहिँ एक दिन के हुँदो रहेछ, फेरि काटिन्छ है। र परमेश्वरको वचन पढाइ र सुनाइमा परमेश्वरले हामी सबैलाई आशिष गर्नुभएको।